सरकारले गर्न पर्ने कामहरू त एकदमै छिटो छरितो गरेर पुनर्निर्माण त छिटो गरिदिन पर्यो। यसलाई अब गएको सरकारले त राम्रै गरेको जस्तो लाग्छ हामीलाई, होइन? यो अहिले यो जेनजी आन्दोलनभन्दा पहिलाको सरकारहरूले त अलि काम गरेको, तदारुकको साथ काम गरेकै देखिन्थ्यो। तर अहिले आएर अलि ढिला यो ढिला सुस्ती रह्यो, अन्यत्र निर्वाचन आएर पनि होला त्यतातिर अलिकति कम ध्यान गएको जस्तो लाग्छ अहिलेको सरकारको, होइन? तर जे भए पनि अहिलेको त्यहाँको पीडितको जो हुनुहुन्छ नि, भूकम्पमा पीडित भएको पब्लिक जनता हुनुहुन्छ नि, उहाँहरूको लागि यो काम त्यो जनको के निर्वाचन छोडेर भए पनि त्यहाँको चाहिँ उहाँको चिसोमा अथवा त्यहाँको चाहिँ खाना लाउन नपुगेर समस्यामा भएका त्यहाँ जनताहरूको त्यो पुनर्निर्माणलाई एकदमै छिटो यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ। अहिलेको सरकारले पनि यो गरिदिनुपर्छ भन्ने लाग्छ।
क्षतिग्रस्त भएका घरहरू सरकारले पुनर्निर्माण गर्नको लागि विशेष सहयोग चाल्नुपर्ने हो। अहिलेसम्म नचालेको हुनाले अब यो जाडो मौसममा बिचराहरू कोही कठेङ्ग्रिएका छन्, कोही शीतलहरले मरिरहेका छन्, त्यस्तो भएका छन्। त्यस्तो अवस्थामा यो सरकारले हेरिदिनु पर्यो।
भूकम्प प्रभावित क्षेत्र भनेको एक ठाउँ मात्रै होइन, नेपालमा विभिन्न ठाउँमा हुनसक्छ अथवा बढी प्रभावित क्षेत्र र कम प्रभावित क्षेत्र होला। त्यसमा प्याकेजको रूपमा कार्यक्रम ल्याएर यसलाई अनिवार्य अथवा फेरि पनि यस्ता दैवी प्रकोपहरू घट्न सक्छ, यसलाई समाधान गर्नुपर्छ भन्ने विषयमा सरकारले पहल गर्नुपर्ने थियो। अहिलेसम्म नगरेको देखिन्छ, सरकार नै उदासीन भएको देखिन्छ। यस विषयमा हामीले यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैलाई झकझक्याउन जरुरी छ।
सरकारको नियम नै बाधक हो यो। सरकारी कर्मचारीहरू नै चाहिँ यसका लागि दोषी हुन्छन्। जनताले अहिलेसम्म राहत पाएको छैन भन्नु, यो विलम्ब हुनु भनेको यो जनतामाथिको अन्याय पनि हो। त्यो भएर चाहिँ अब सकेसम्म यथाशक्य त्यो घुमाउरो बाटोबाट जानुभन्दा सोझै एउटै फन्ड खडा गरेर अनि ल त्यहाँ चाहिँ उनीहरूको उद्धारका लागि जुन जे राहत दिनुपर्ने त्यो दिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ।
सरकारका सङ्घ संस्थाहरूले जस्तै नगरपालिका, गाउँपालिका, वडाहरूले पुनर्निर्माणको लागि ध्यानहरू, पहलहरू गरेको भए हुने।